हरे कृष्ण तथा नमस्कार। हामी आज अमेरिकन समय इस्टर्न टाइम अनुसार यहाँको रातिको 8 बजे आफ्नो रुमबाट जुमबाट जोडिएर एसी भक्तिवेदान्त श्रील प्रभुपादले डिटेलमा तात्पर्य दिनुभएको पुस्तक गीता यथारूप हामी निरन्तर वाचनको श्रृङ्खलामा छौँ। आज हामी 11औं अध्यायमा आइपुगेका छौँ। आज हाम्रो यो 37औं एपिसोड हो। हरेक शनिबार यसरी नै हामी वाचन गर्ने प्रयत्न गर्छौँ र हामी अहिले प्रत्यक्ष प्रसारणमा पनि छौँ, जो जहाँबाट जोडिनु भएको छ। हामी केही सुरुमा आज हामीले एक विशेष च्याप्टर छ, सबै कुरा भगवान् श्रीकृष्ण अर्जुन बीच थुप्रो संवादहरू भयो, गुह्य ज्ञान, अन्य देहात्मा परमात्माका कुराहरू थुप्रो भए। यति हुनाका बावजुद पनि आज भगवान्ले विराट स्वरूप देखाउनुहुन्छ। त्यसैले यो बडा दुर्लभ छ। अरू ठाउँमा कहिलेकाहीँ हामीले पनि भन्ने पनि गर्छौँ, ल त्यसो भए यदि कसैले हो भन्छ भने विराट स्वरूप देखाउन सक्नुहुन्छ भनेर तर्क पनि गर्छौँ। त्यसैले के हो त यो आज हामी गहिरी र यसको च्याप्टरमा पढ्ने पनि छौँ, छलफल पनि गर्नेछौँ। प्रवीण प्रभु हुनुहुन्छ, परम्परा प्रभु यहाँ, उहाँले चाहिँ केही गुरु वन्दना गर्नुहुन्छ, त्यसपछि हामी सुरु गर्छौँ। हुन्छ प्रभु।
ॐ ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो ॐ विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
धन्यवाद प्रभु। म सुरु गर्छु सुरुमा वाचन, त्यसपछि हामी क्रमैसँग अरू गर्नेछौँ। अघि मैले भने झैँ आज हामी 11औं अध्यायमा छौँ। 11औं अध्यायको शीर्षक छ विराट स्वरूप। अर्जुनले भन्नुहुन्छ, मदनुग्रहाय परमं गुह्यमध्यात्म संजितम यत्यो योतं वचस्तेन मोहो अयं विगतो मम। अर्थात् अर्जुनले भने, हजुरले मलाई अनुग्रह गरेर दिनुभएको अध्यात्म विषयक अत्यन्त गोपनीय उपदेशहरू सुनेर मेरो मोह अर्थात् भ्रम समाप्त भयो। जसको तात्पर्य छ, यस अध्यायले भगवान श्रीकृष्णलाई नै सबै कारणहरूका मूल कारण साबित गरेको छ। जसबाट यो भौतिक जगतको उत्पत्ति भयो, ती महाविष्णुका पनि कारण श्रीकृष्ण नै हुनुहुन्छ। श्रीकृष्ण अवतार हुनुहुन्न, उहाँ सबै अवतारहरूका स्रोत हुनुहुन्छ। यसभन्दा पूर्वको अध्यायमा पनि यस कुराको पूर्ण व्याख्या भइसकेको छ। जहाँसम्म अर्जुनको प्रसङ्ग छ, उनी भन्छन्, अब मेरो भ्रम हट्यो। यसको अर्थ हो अर्जुनले भगवान श्रीकृष्णलाई अब एउटा साधारण मानिस र आफ्नो मित्र मात्र नभएर सबै वस्तुहरूका मूल स्रोत हुनुहुन्छ भनेर महसुस गरे। अर्जुन अत्यन्त प्रबुद्ध व्यक्ति हुन्। श्रीकृष्ण जस्ता महान व्यक्तिलाई आफ्ना मित्रका रूपमा पाउँदा उनी साह्रै प्रसन्न छन्। तर यहाँ उनीले के सोच्न थालेका छन् भने, मैले कृष्णलाई हरेक वस्तुका स्रोत मानेको छु, तर अरूले नमान्न सक्छन्। त्यसैले यस अध्यायमा सबैका दृष्टिमा भगवान श्रीकृष्णको अलौकिकता स्थापित गर्नका लागि उनले श्रीकृष्णसँग आफ्नो विराट रूपको दर्शन दिन अनुरोध गरे। वास्तवमा अर्जुनले जस्तै भगवान श्रीकृष्णको विराट रूपको दर्शन गर्दा मानिसहरू भयभीत हुन्छन्। त्यसैले श्रीकृष्णले अर्जुनलाई विराट स्वरूपको प्रदर्शन गराइसक्नु भएपछि त्यो विराट रूपलाई फेरि आफ्नो वास्तविक रूपमा रूपान्तरित गर्नुभयो। श्रीकृष्णले अर्जुनलाई बारम्बार जे भन्नुहुन्थ्यो त्यो उनकै हितका लागि भन्नुहुन्थ्यो भन्ने कुरामा अर्जुन सहमत भएका छन्। अतः जे भइरहेको छ त्यो सबै भगवान श्रीकृष्णका कृपाले भइरहेको छ भन्ने तथ्यलाई अर्जुनले स्वीकार गरे। श्रीकृष्ण सम्पूर्ण कारणहरूका पनि कारण हुनुहुन्छ र परमात्मा बनेर हरेकका हृदयमा उपस्थित हुनुहुन्छ भन्ने विश्वास पनि अब अर्जुनलाई भयो। श्लोक सङ्ख्या दोस्रोमा छ, भवाप्यौ हि भूतानां श्रुतौ विस्तरशो मया तत्त्वत्वा कमलपत्राक्षे महात्मपि चाप्योयम्। अर्थात् हे कमल नयन प्रभु, मैले हजुरबाट प्रत्येक जीवात्माको सृष्टि र विनाशका बारेमा विस्तारपूर्वक सुने र हजुरको अविनाशी महिमाको अनुभव पनि गरे। तात्पर्य छ, यहाँ अर्जुन अत्यन्त प्रसन्न देखिएका छन्। उनले भगवान श्रीकृष्णलाई कमल नयन भनेर सम्बोधन गरेका छन्।
कमलका दल पत्र जस्ता मनोहर आँखा भएकाले श्रीकृष्णलाई कमल नयन भनिएको हो। सातौं अध्यायमा अहं कृत्वा जगतः प्रभवः प्रलयस्तथा, अर्थात् यो सधैँ भौतिक जगतको उत्पत्ति र प्रलयको कारण मै हुँ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई विश्वस्त पारिसक्नु भएको छ। भगवानबाट अर्जुनले यस विषयमा विस्तारपूर्वक श्रवण गरिसकेका छन्। सम्पूर्ण जगतका उत्पत्ति र विनाशका कारण भएर पनि भगवान यो जगतभन्दा अलग्गै हुनुहुन्छ भन्ने ज्ञान अर्जुनलाई छ। म सर्वव्यापी छु तापनि सबै स्थानमा उपस्थित हुन्न भनेर भगवानले नवौं अध्यायमा भन्नुभएको छ। श्रीकृष्णको अचिन्त्य ऐश्वर्य भनेको यही हो। अर्जुनले यो कुरा राम्रोसँग बुझेको छु भनेर स्वीकार गर्दछन्। दोस्रो प्रभु, तेस्रो सङ्ख्या।
अस्तु। एवं एतत् यथा आत्थ त्वम् आत्मनां परम ईश्वर द्रष्टुम् इच्छामि ते रूपम ऐश्वर्यम पुरुष उत्तम। हे पुरुषोत्तम, हे परमेश्वर, मैले मेरो अगाडि हजुरले बयान गरे जस्तै हरेक हजुरकै वास्तविक स्वरूपमा हजुरलाई देखिरहेको छु र हजुर यो विशाल ब्रह्माण्डभित्र प्रविष्ट भएर कसरी रहनु भएको छ, म त्यो रूपको पनि दर्शन गर्न चाहन्छु। तात्पर्य, भगवान भन्नुहुन्छ, म मेरो निजी स्वरूपमा यो भौतिक ब्रह्माण्डभित्र प्रवेश गरेको हुनाले नै यो सृष्टि प्रकट भएको हो र मेरै कारणले यो चलिरहेको छ। अब जहाँसम्म अर्जुनको प्रश्न छ, उनी कृष्णकै वचनद्वारा प्रोत्साहित भइरहेका छन्, तर कृष्णलाई एउटा सामान्य मानिस ठान्न सक्ने भविष्यमा मानिसहरूलाई विश्वस्त पार्नका लागि अर्जुनले भगवानलाई उहाँको वास्तविक विश्वरूपमा देख्न चाहेका हुन्। उनलाई भगवान सृष्टिभन्दा पृथक रहेर पनि ब्रह्माण्डभित्रबाट कसरी काम गरिरहनुहुन्छ भन्ने देखाउन इच्छा लागेको छ। यहाँ अर्जुनले भगवानलाई पुरुषोत्तम भनेर सम्बोधन गर्नु पनि महत्त्वपूर्ण छ। उहाँ भगवान हुनु भएकाले स्वयं अर्जुनभित्र पनि उहाँको उपस्थिति छ। त्यसैले भगवान अर्जुनको इच्छा बुझ्नुहुन्छ। अर्जुन भगवानको साक्षात् कृष्ण रूप नै देखेर पूर्णतया सन्तुष्ट थिए। त्यसैले उनलाई उहाँको विश्वरूपको दर्शन गर्न कुनै खास इच्छा थिएन। तर अर्जुन अरूलाई विश्वस्त पार्नका लागि मात्रै पनि भगवानको विराट रूपको दर्शन गर्न चाहन्छन् भन्ने कुरा पनि कृष्णलाई थाहा थियो। अर्जुनलाई यस कुराको पुष्टि गरिरहने कुनै खास इच्छा थिएन। आफूलाई ईश्वरको अवतार प्रमाणित गर्न चाहने भविष्यका धूर्तहरूलाई अगाडि अर्जुन एउटा आदर्श स्थापित गर्न चाहन्छन्। त्यसैले उनी विराट रूपको दर्शन गर्न इच्छा गरिरहेका छन् भन्ने कुरा कृष्णले बुझ्नु भएको थियो। अतः जसले आफूलाई कृष्ण हो भन्ने दाबी गर्न चाहन्छन्, ती सबै सावधान रहून्। त्यस्ता व्यक्तिले आफ्नो दाबीको पुष्टिका लागि विराट रूप देखाउन पनि तयार रहनु पर्दछ। मन्यसे यदि तत् शक्यं मया द्रष्टुम् इति प्रभो योग ईश्वर तत मे त्वं दर्शय आत्मानम् अव्ययम्। हे प्रभु, हे योगेश्वर, यदि मलाई हजुरको विराट रूपको दर्शन गर्न योग्य व्यक्ति ठान्नुहुन्छ भने कृपा गरेर मलाई हजुरको त्यो असीम विश्वरूपको दर्शन गराउनुहोस्। तात्पर्य, भनिन्छ भौतिक इन्द्रियद्वारा कृष्णलाई न देख्न सकिन्छ, न सुन्न सकिन्छ, न बुझ्न सकिन्छ, न त अनुभव नै गर्न सकिन्छ। सुरुदेखि नै भगवानको दिव्य प्रेम तथा सेवामा संलग्न रहेका मानिसले मात्र आफ्नो अनुभूतिद्वारा भगवानलाई देख्न सक्दछन्। प्रत्येक जीव एउटा आध्यात्मिक स्फुलिङ्ग हो। अत भगवानलाई देख्न र बुझ्न उसका लागि सम्भव छैन। भक्तका रूपमा अर्जुनलाई आफ्नो चिन्तन शक्तिप्रति विश्वास छैन, बरु एउटा जीवात्मामा भएको उनी आफ्नो सीमाहरू तथा कृष्णको अकल्पनीय स्थितिलाई स्वीकार गर्दछन्। एउटा क्षुद्र जीवले असीम आनन्दलाई बुझ्नु सम्भव छैन भन्ने कुरा अर्जुन जान्दथे। अनन्त सत्ता स्वयं प्रकट भइदिएमा मात्र अनन्त सत्ताकै कृपाले जीवले उहाँका स्वभावलाई बुझ्न सक्दछ। यहाँ प्रयोग गरिएको योगेश्वर शब्द पनि अत्यन्त अर्थपूर्ण छ, किनभने भगवानसँग अचिन्त्य शक्ति छ। भगवान अनन्त हुनुहुन्छ, तर पनि यदि उहाँको इच्छा भयो भने उहाँ आफूलाई प्रकट गर्न सक्नुहुन्छ। त्यसैले यहाँ अर्जुनले कृष्णको त्यही अचिन्त्य कृपाका निमित्त निवेदन गरिरहेका छन्। उनी कृष्णलाई यसो गर्नुहोस् भनेर आदेश दिन सक्दैनन्। कुनै व्यक्ति भक्ति सेवामा लागेर तथा कृष्ण भावना भावित भएर पूर्ण रूपले समर्पित नभएमा कृष्ण आफूलाई प्रकट गर्न बाध्य हुनुहुन्न। यस प्रकार आफ्नो बौद्धिक चिन्तन शक्तिबाट निर्भर रहने व्यक्तिका लागि कृष्णको दर्शन पाउन सम्भव छैन। प्रभु, श्लोक सङ्ख्या 5।
श्लोक संख्या 5। भगवानुवाच पश्य मे पार्थ रूपाणि शतशोऽथ सहस्रशः नानाविधानि दिव्यानि नानावर्णाकृतीनिश्च। अर्थात् भगवानले भन्नुभयो, हे पृथापुत्र अर्जुन, अब तिमी मेरो ऐश्वर्यहरू तथा विभिन्न रङ आकारका सयौं हजारका दिव्य रूपहरूलाई हेर। तात्पर्य, अर्जुन भगवान श्रीकृष्णलाई विराट रूपमा देख्न चाहन्थे। त्यो विराट रूप अलौकिक भएर पनि सम्पूर्ण सृष्टिकै निमित्त प्रकट गरिन्छ। त्यसैले त्यो रूप भौतिक प्रकृतिको अस्थायी काल चक्रको अधीनस्थ हुन्छ। जसरी भौतिक प्रकृति कहिले प्रकट हुने र कहिले अप्रकट रहने गर्छ, त्यसै गरी भगवान श्रीकृष्णको यो विश्वरूप पनि कहिले प्रकट हुन्छ र कहिले अप्रकट हुन्छ। यो विश्वरूप श्रीकृष्णका अन्य रूपहरू जस्तै आध्यात्मिक जगतमा सधैँ विद्यमान रहँदैन। जहाँसम्म भक्तहरूको कुरा छ, उनीहरू विराट रूप देख्नका लागि त्यति उत्सुक हुँदैनन्। तैपनि अर्जुन भगवानलाई यस्तो रूपमा देख्न चाहन्थे। फलस्वरूप भगवान श्रीकृष्णले आफ्नो विराट स्वरूपको प्रदर्शन गर्नुभयो। यो विराट रूप कुनै अन्य साधारण मानिसद्वारा देख्न सम्भव छैन। विराट रूपका दर्शनका लागि श्रीकृष्णले नै विशेष शक्ति दिनुपर्दछ। श्लोक संख्या 6 छ। पश्यादित्यान्तु सूत्रद्रानिश्च नौ मरुतस्था बहुन्य दृष्ट पूर्णानि पश्याश्चर्याणि भारत। अर्थात् हे भारत, यहाँ आदित्यहरू, वसुहरू, रुद्रहरू, अश्विनी कुमारहरू र सम्पूर्ण अरू देवताहरूका विभिन्न रूपहरूलाई तिमी हेर र अरू पनि धेरै आश्चर्यजनक कुराहरूलाई हेर, जसलाई योभन्दा पहिले न कहिले देखेको थियो न सुनेको थियो। तात्पर्य छ, अर्जुन भगवान श्रीकृष्णका घनिष्ठ मित्र तथा विद्वानहरूमा अग्रगण्य थिए, तापनि अहिलेसम्म उनलाई श्रीकृष्णका बारेमा सम्पूर्ण कुरा जान्न सम्भव भएको थिएन। यहाँ भनिएको छ, यी सम्पूर्ण रूप र प्रस्तुतिहरूलाई यसअघि कुनै पनि मानिसले कहिले पनि जानेको वा सुनेको थिएन। यी आश्चर्यजनक रूपहरूलाई अहिले भगवान श्रीकृष्णले देखाउँदै हुनुहुन्छ। श्लोक संख्या 7। इहैकस्थं जगत्कृत्वोनं पश्याद्ध सचराचरं मम देहे गुडाकेश यच्चान्यत् द्रष्टुमिच्छसि। अर्थात् हे अर्जुन, तिमी जे जे कुरा हेर्न चाहन्छौ त्यो सबै अहिले यो मेरो शरीरमा हेर। अहिले र भविष्यको बारेमा म तिमी जे जे हेर्न चाहन्छौ त्यो यही विराट रूपमा देख्न सक्नेछौ। सम्पूर्ण चर अचर वस्तुहरू तिमी यही एकै ठाउँमा देख्नेछौ। तात्पर्य छ, एकै ठाउँमा बसेर कसैले पनि सम्पूर्ण विश्व ब्रह्माण्डको दर्शन गर्न सक्दैन। ठुला ठुला वैज्ञानिकहरू पनि विश्वका अन्य भागमा के भइरहेको छ भन्ने कुरा जान्न सक्दैनन्, तर अर्जुन जस्ता भक्तले ब्रह्माण्डका कुनै पनि भागमा विद्यमान हरेक वस्तुहरू एकै ठाउँमा बसेर देख्न सक्दछ। भगवानले भूत, भविष्य र वर्तमानका जुनसुकै वस्तुलाई पनि देख्न सक्ने शक्ति उसलाई दिनुहुन्छ। यस प्रकार भगवान श्रीकृष्णका कृपाले अर्जुन सबै कुरा देख्न समर्थ थिए। श्लोक संख्या 8। न तु मां शक्ष्यसे द्रष्टुमनेनैव स्वचक्षुषा दिव्यं ददामि ते चक्षु पश्य मे यगस्मैश्वरम्। अर्थात् तर तिमी तिम्रा यी आँखाले मलाई देख्न सक्दैनौ। तर तिमी तिम्रा यी आँखाले मलाई देख्न सक्दैनौ, त्यसैले म तिमीलाई दिव्य नेत्र दिन्छु।
तिनै दिव्य नेत्रले मेरो योग ऐश्वर्य अर्थात् विभूतिलाई हेर। तात्पर्य छ, शुद्ध भक्तले भगवानको दुई भुजाधारी रूप बाहेक अरू कुनै रूपको दर्शन गर्ने इच्छा राख्दैन। भक्तले न त भगवानका कृपाले प्राप्त दिव्य दृष्टिबाट नै उहाँको विराट रूपको दर्शन गर्नुपर्छ, मनद्वारा होइन। भगवान श्रीकृष्णको विराट रूप हेर्नका लागि अर्जुनलाई मन परिवर्तन गर्न होइन, दृष्टि परिवर्तन गर्न भनिएको थियो। भगवान श्रीकृष्णको यो विराट रूप त्यति महत्त्वपूर्ण छैन, यो कुरा आगामी श्लोकहरूमा स्पष्ट हुनेछ। तैपनि अर्जुनले उक्त विराट स्वरूपको दर्शन गर्ने इच्छा गरेकाले उनलाई भगवान श्रीकृष्णले यस्तो स्वरूप देख्न सक्ने विशिष्ट दृष्टि प्रदान गर्नुभयो। भगवान श्रीकृष्णसँगको दिव्य सम्बन्धमा राम्रोसँग आबद्ध भएका भक्तहरू भगवानका प्रेमपूर्ण रूपहरूबाट त आकर्षित हुन्छन्, तर ईश्वरविहीन ऐश्वर्यको प्रदर्शनबाट आकृष्ट हुँदैनन्। श्रीकृष्णका बाल सखाहरू, उहाँका साथीहरू र उहाँका बुबा आमाले कहिले पनि श्रीकृष्णले ऐश्वर्यको प्रदर्शन गरून् भन्ने चाहना गरेनन्। उनीहरू श्रीकृष्णका प्रेममा कतिसम्म डुबेका थिए भने उनीहरूलाई श्रीकृष्ण भगवान हुनुहुन्छ भन्नेसम्म पनि जानकारी थिएन। प्रेमको विनिमयमा आत्मविभोर भएर तिनीहरूले श्रीकृष्ण साक्षात् परमेश्वर हुनुहुन्छ भन्ने कुरा नै भुलेका थिए। श्रीमद् भागवतमा भनिएको छ, श्रीकृष्णका साथमा खेल्ने बालकहरू सबै अति पवित्र आत्मा हुन्। धेरै जन्मपछि मात्र तिनीहरूले श्रीकृष्णसँग खेल्ने सामर्थ्य एवं सौभाग्य पाएका हुन्। ती बालकहरू श्रीकृष्ण भगवान हुनुहुन्छ भन्ने जान्दैनन्। तिनले त श्रीकृष्णलाई आफ्नै मित्र मात्र ठानिरहेका छन्। अतः शुकदेव गोस्वामीले तलको श्लोकमा यसरी भन्नुभएको छ, जसको अर्थ छ, उहाँ त्यो परम पुरुष हुनुहुन्छ जसलाई महान ऋषिहरू निराकार ब्रह्मका रूपमा चिन्दछन्, भक्तहरू भगवान भनेर चिन्दछन्, सामान्य मानिसहरू प्रकृतिका एउटा उपज हुनुहुन्छ भनेर जान्दछन्। आफ्ना पूर्वजन्ममा धेरै धेरै पुण्य कर्म गरेका ती बालकहरू अहिले भगवानसँग खेलिरहेका छन्। सत्य कुरा के हो भने भक्तहरू भगवानको विराट रूपको दर्शन गर्ने कुरासँग त्यति सरोकार राख्दैनन्। तर अर्जुन भगवान श्रीकृष्णको भनाइलाई पुष्टि गर्नका लागि उहाँको विश्व रूपको दर्शन गर्न चाहन्थे। यसो गर्नाले भविष्यका मानिसहरूले श्रीकृष्ण केवल सैद्धान्तिक कुराले वा दार्शनिक रूपले मात्र भगवानका रूपमा उपस्थित नभएर व्यावहारिक वा प्रत्यक्ष रूपमा अर्जुनका सामु भगवानका रूपमा उपस्थित हुनुभएको थियो भन्ने बुझ्न सक्नेछन्। अर्जुनदेखि नै यो परम्पराको सुरुवात भएको हुनाले उनले यस कुराको पुष्टि गर्नै पर्दथ्यो। यथार्थ रूपमा भगवानलाई बुझ्न र अर्जुनका पदचिन्हको अनुसरण गर्न चाहनेहरूले के बुझ्नु पर्दछ भने श्रीकृष्ण सैद्धान्तिक रूपले मात्रै होइन, वास्तविक रूपमा अर्जुनका अगाडि भगवानका रूपमा प्रकट हुनुभएको हो। आफ्नो विश्वरूप हेर्न सक्ने शक्ति भगवानले अर्जुनलाई दिनुभयो, किनभने भगवान श्रीकृष्णलाई थाहा थियो अर्जुन यथार्थमा विश्वरूप हेर्न इच्छुक थिएनन्। यसको व्याख्या पहिले भइसकेको छ। सञ्जय उवाच, सञ्जयले भन्छन् अर्जुन र कृष्णको यो संवाद सुनिरहँदा, एक मुक्त्वा ततो राज महायोगेश्वरो हरि दर्शयामास पार्था ए परम रूप मैश्वरम। अर्थात् सञ्जयले भने, हे राजन, यति भनेर महायोगी भगवान श्रीकृष्णले अर्जुनलाई आफ्नो विश्वरूप देखाइदिनु भयो। त्यसपछि श्लोक सङ्ख्या 10 र 11 यसरी आउँछ। अनेक वक्त्र न एन मनेकाद्भुत दर्शनम अनेका दिव्य भरणं दिव्येने कोदताधु धम दिव्या माल्याम परम धरं दिव्य गन्धानुलेपनम सर्वास्वमयं देव मन्नन्त विश्वतोमुखम। अर्थात् अर्जुनले भने भगवानको उक्त विश्वरूपमा असंख्य मुख, असंख्य आँखा, अनन्त आश्चर्यजनक दृश्यहरू देखे। विश्वरूप विभिन्न दिव्य आभूषणद्वारा विभूषित हुनुहुन्थ्यो। उहाँ विभिन्न दिव्य हात हतियारद्वारा सुसज्जित हुनुहुन्थ्यो, दिव्य मालाहरूले सुशोभित हुनुहुन्थ्यो र विभिन्न प्रकारका दिव्य सुगन्धित द्रव्यहरू लेपन गरिएको थियो। सबै कुरा आश्चर्यमय थियो, तेजोमय थियो, असीमित थियो र सर्वत्र फैलिएको थियो, जसको तात्पर्य छ यी श्लोकहरूमा बारम्बार दोहोरिएको अनेक शब्दले अर्जुन जुन विश्वरूप देख्न चाहन्थे त्यस रूपका हात, मुख, पाउहरूको सङ्ख्या असीमित थिए भन्ने सङ्केत गर्दछ।
यो विश्वरूप पुरै ब्रह्माण्डभरि फैलिएको थियो, तैपनि भगवानका कृपाले अर्जुनले एकै ठाउँमा बसेर त्यो सबै दृश्य देख्न सकेका थिए। भगवान श्रीकृष्णका अचिन्त्य शक्तिका कारणले यस्तो हुन सम्भव भएको। श्लोक सङ्ख्या 12। दिवि सर्वसत्रस्य भवेधु गणो दुस्थिता यदि वाहा सदृशी सा सादस्यस्तस्य महात्म। अर्थात् आकाशमा एकै पटक हजारौं सूर्यहरू उदाए भने तिनका प्रकाशको उज्याला उज्ज्वलता जति होला त्यति नै जोलजोला प्रकाश विश्वधारी भगवानको थियो। अर्जुनले जे देखे त्यो वर्णन गर्नै नसकिने किसिमको थियो, तैपनि सञ्जयले धृतराष्ट्रलाई यो अद्भुत दर्शनको एउटा मानसिक चित्र दिने प्रयास गरिरहेका छन्। यहाँ न सञ्जय उपस्थित थिए न धृतराष्ट्र, तर भगवान व्यासका कृपाले सञ्जयले यहाँ जे देखिरहेका थिए सबै देख्न सक्दथे। यसरी उनले बुझ्न सहज होस् भनी हजारौं सूर्य भन्ने एउटा विचित्रको काल्पनिक घटनासँग त्यस अवस्थाको तुलना गरे। श्लोक सङ्ख्या 13 प्रभु।
तत्रैकस्थं जगत्कृत्स्नं प्रविभक्तमनेकधा अपश्ययेद्वयद्वस्य शरीरे पाण्डवस्तदा। तदा। त्यस समय अर्जुनले भगवानको विराट स्वरूपमा हजारौं हजार भागमा विभाजित भएर रहेको ब्रह्माण्डको असीमित विस्तारलाई एकै ठाउँमा देखे। तात्पर्य, यहाँ यो तत्र त्यहाँ शब्द निकै महत्त्वपूर्ण छ। अर्जुनले विश्वरूप देख्दा कृष्ण र अर्जुन दुवै जना रथमा रहनु भएको थियो। यहाँ त्यसैको संकेत गरिएको छ। युद्ध भूमिमा रहेका अन्यले यो विश्वरूप देख्न सकेनन्, किनभने कृष्णले अर्जुनलाई मात्र त्यस्तो दृष्टि प्रदान गर्नुभएको थियो। अर्जुनले कृष्णका शरीरमा हजारौं हजार लोकहरू देखे। सृष्टिमा धेरै ब्रह्माण्डहरू र धेरै लोकहरूको अस्तित्व रहेको कुरा हामी वैदिक शास्त्रहरूबाट थाहा पाउँदछौँ। ती लोकहरूमध्ये कुनै माटोबाट निर्मित, कुनै सुनबाट निर्मित र कुनै रत्नहरूबाट निर्मित छन् तथा ती लोकहरू कुनै धेरै ठुला र कुनै सामान्य प्रकारका छन्। आफ्नो रथमा बसेर अर्जुनले यी सबैको दर्शन गरे, तर अरूले अर्जुन र कृष्णका बीचमा के भइरहेको छ भन्ने कुरा केही बुझ्न सकेनन्। तत् स विस्मयाविष्टो हृष्टरोमा धनञ्जय प्रणम्य शिरसा देवं कृताञ्जलिरभाषत। त्यसपछि भ्रमित, चकित र रोमाञ्चित भएका अर्जुनले शिर फुकाएर प्रणाम गरेर हात जोडेर भगवानको यसरी प्रार्थना गर्न थाले। तात्पर्य, एकपटक दिव्य दर्शन पाउने बित्तिकै कृष्ण र अर्जुनको सम्बन्ध तुरुन्तै परिवर्तन भयो। पहिले कृष्ण र अर्जुनको सम्बन्ध मित्रतामा आधारित थियो, तर विश्वरूपको दर्शन पाएपछि अर्जुनले कृष्णलाई बडो आदर साथ प्रणाम गरिरहेका छन् र हात जोडेर उहाँको प्रार्थना गरिरहेका छन्। अर्जुन कृष्णको विश्वरूपको प्रशंसा गरिरहेका छन्। यसरी अर्जुनको सम्बन्ध मित्रतामा होइन बरु आश्चर्यमा आधारित हुन गयो। महान भक्तहरू कृष्णलाई समस्त सम्बन्धहरूका भण्डारका रूपमा देख्दछन्। शास्त्रहरूमा 12 प्रकारका आधारभूत सम्बन्धहरूको उल्लेख छन् र ती सबै कृष्णमा विद्यमान छन्। भनिन्छ, भगवान सम्पूर्ण सम्बन्धहरूका सागर हुनुहुन्छ। त्यो दुई प्राणी बीचको पारस्परिक सम्बन्ध होस् वा देवताहरू बीचको सम्बन्ध होस् वा भक्त र भगवानको बीचको सम्बन्ध होस्। यहाँ अर्जुन आश्चर्यमय सम्बन्धबाट प्रेरित छन्। उनी स्वभावैले गम्भीर र शान्त भए तापनि त्यही आश्चर्यमय भावमै रहेर आनन्दित भए, रोमाञ्चित भएर हात जोडेर भगवानलाई प्रणाम गर्न थाले। उनी निश्चय नै भयभीत थिएनन्। उनी भगवानको आश्चर्यपूर्ण दर्शनबाट प्रभावित बनेका थिए।
तत्कालीन परिवेश आश्चर्यमय थियो। उनको स्वाभाविक प्रेमपूर्ण मित्रता आश्चर्यबाट अभिभूत भएको हुनाले उनले आफ्नो प्रतिक्रिया यसरी व्यक्त गरे। अर्जुन उवाच पश्यामि देवास्तव देव देहे सर्वास्तथा भूत विशेष संज्ञान ब्रह्माण्ड मिस कमलासनस्थं ऋषिश्च सर्वानुर्गाश्च दिव्यान। दिव्यान। अर्जुनले भने, प्रिय भगवान कृष्ण, मैले त हजुरका शरीरमा सबै देवताहरू र अनेक प्रकारका अन्य जीवात्माहरू एकत्र भएको देख्दैछु। मैले यहाँ कमलका फूलमा विराजमान ब्रह्माजी, शिवजी, सम्पूर्ण ऋषिहरू र दिव्य नागहरूलाई पनि देखिरहेको छु। तात्पर्य, अर्जुनले ब्रह्माण्डका हरेक वस्तुलाई त्यहाँ देखे। ब्रह्माण्डका प्रथम प्राणी ब्रह्माजी त्यही देखिए र ब्रह्माण्डको तल्लो भागमा रहने त्यो दिव्य सर्प नाग पनि देखियो, जसमा गर्भोदकशायी विष्णु शयन गर्नुहुन्छ। त्यो सर्परूपी शय्यालाई बासुकी भन्दछन्। बासुकी नागका नामले चिन्ने अर्को पनि एउटा सर्प छ। अर्जुनले गर्भोदकशायी विष्णुदेखि लिएर ब्रह्माण्डका शीर्ष भागमा निवास गर्ने विश्वका प्रथम जीव कमलासन ब्रह्माजी सम्मलाई देखे। यसको तात्पर्य हो, अर्जुनले आदिदेखि अन्त्यसम्मका हरेक वस्तुलाई एकै ठाउँमा आफ्नै रथमा बसेर देखिरहेका थिए। यो कुरा भगवान कृष्णका कृपाले सम्भव भएको थियो। अनेक बाहुदर वक्त्र नेत्र पश्यामि त्वा सर्वतोऽनन्तरूपं नान्त न मध्य न पुनस्तवादि पश्यामि विश्वेश्वर विश्वरूप। हे विश्वेश्वर, हे विश्वरूप, मैले त हजुरका शरीरमा चारैतिर फैलिएका अनन्त हातहरू, पेटहरू, मुखहरू र आँखाहरू देखिरहेको छु। मैले हजुरको आदि, मध्य र अन्त्य केही देखिन। तात्पर्य, कृष्ण साक्षात भगवान हुनुहुन्छ र असीम हुनुहुन्छ। त्यसैले उहाँका माध्यमबाट हरेक कुरा देख्न सकिन्छ। किरीटिन गदिम चक्रेण च तेजो राशि सर्वतो दीप्तिमन्तं पश्यामि त्वा दुर्निरीक्ष्य समन्ताद् दीप्तान दीप्तान लार्क धूति म प्रेमयम। प्रज्वलित अग्नि वा सूर्यको अपार प्रकाश जस्तै चारैतिर फैलिएको जाज्वल्यमान तेजका कारणले मलाई हजुरको रूप देख्न कठिन परिरहेछ। तैपनि कैयौँ मुकुटहरू, गदाहरू र चक्रहरूको विभूषित हजुरको तेजोमय स्वरूपलाई सर्वत्र देखिरहेछु। त्वमक्षर परम वेदित्वये त्वमस्य विश्वस्य परम निधानम त्वमेव शाश्वत धर्म गोप्ता सनातन पुरुषो मतो मे। मेरो विचारमा हजुर नै पहिलो जान्नुपर्ने विषय हुनुहुन्छ। हजुर नै समस्त विश्व ब्रह्माण्डका परम आश्रय स्थल हुनुहुन्छ। हजुर अविनाशी हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ र हजुर नै सनातन धर्मका पालनकर्ता हुनुहुन्छ। अनादि मध्यान्त मनन्त वीर्यम अनन्त बाहु शशि सूर्यनेत्रम पश्यामि त्वा दीप्त हुताश्व वक्त्र स्वतेजसा विश्वमिदं तपन्तम्। हजुर आदि, मध्य र अन्त्य रहित हुनुहुन्छ। हजुरको महिमा अनन्त छ। हजुरका असंख्य हातहरू छन्। सूर्य र चन्द्रमा हजुरकै आँखा हुन्। मैले त हजुरलाई मुखबाट आगोका ज्वाला निस्किरहेको र आफ्नै तेजले सारा संसारलाई डढाउन लागिरहेको जस्तो देख्दैछु। तात्पर्य, भगवानका षड ऐश्वर्यका विस्तारको कुनै सीमा छैन। यहाँ र अन्यत्र पनि भगवानका गुणहरूको बारम्बार वर्णन गरिएको छ, तर शास्त्र अनुसार कृष्णका महिमाको पुनरुक्ति हुनुलाई साहित्यिक कमजोरी मानिँदैन। भनिन्छ, भावविभोर भएका समयमा, आश्चर्यचकित भएका समयमा र हर्षविभोर भएका समयमा प्रसङ्गहरू बारम्बार दोहोरिरहन्छन्, त्यो कुनै दोष होइन। प्रभुजी, श्लोक 20।
श्लोक संख्या 20। धावा पृथिव्योरिदमन्तरहिं व्याप्तं तोयैकेन दिश्च सर्वः द्वस्त्रादुभूतं रूपमुग्रं तवेदं लोकत्रयं प्रव्युत्थितं महात्मम्। अर्थात् हजुर एक हुनुहुन्छ तापनि आकाशमा, विभिन्न लोकहरूमा र बीचका सम्पूर्ण भागहरूमा सर्वत्र फैलिनु भएको छ। हे महापुरुष, हजुरको यो डरलाग्दो र आश्चर्यजनक रूप देखेर तिनै लोक व्याकुल भइरहेका छन्। जसको तात्पर्य छ, यस श्लोकमा धौ आ पृथ्व्यो अर्थात् स्वर्ग र पृथ्वी बीचको स्थान तथा लोकत्रयम तिनै लोकहरू, यी शब्दहरू महत्त्वपूर्ण छन्, किनभने यसबाट अर्जुनले मात्रै भगवानको विराट रूप दर्शन गरिरहेका होइनन्, अन्य लोकमा बसिरहेकाहरूले पनि यो विश्वरूप दर्शन गरे भन्ने बुझिन्छ। अर्जुनले विश्वरूपको दर्शन गरेको कुरा सपना होइन। भगवानले जस जसलाई दिव्य दृष्टि प्रदान गर्नुभयो, ती सबैले युद्ध भूमिमा उहाँको त्यो विराट रूप देखे। श्लोक सङ्ख्या 21 मा छ, अमीहि त्वा सुरसङ्ख्या विशन्ति केचिद्भीताः प्राञ्जलयो गृह्णन्ति स्वस्तीत्युक्ता महर्षि सिद्ध संख्याघा स्तुवन्ति त्वं स्तुतिभिः पुष्पकलाभिः। अर्थात् सम्पूर्ण देवगण हजुरको शरण ग्रहण गर्दै हजुरमा प्रवेश गरिरहेका छन् र तीमध्ये केही अत्यन्त भयभीत हुँदै हात जोडेर प्रार्थना गरिरहेका छन्। महर्षिहरू तथा सिद्धहरूको समुदाय कल्याण होस् भन्दै वेदका ऋचाहरू उच्चारण गरेर हजुरको स्तुति गरिरहेका छन्। जसको तात्पर्य छ, सम्पूर्ण लोकका देवताहरू विश्वरूप भगवानको विकराल रूप र ज्वालज्वालामान तेजबाट भयभीत भएर रक्षाका लागि उहाँको प्रार्थना गर्न लागे। श्लोक सङ्ख्या 22। रुद्रादित्या वसवो ये च साध्याय विश्व अश्विनौ मरुतश्चोष्मपाश्च गन्धर्वयक्षासुरक्षि सिद्ध संख्याघा वीक्षन्ति त्वं विस्मिताश्चैव सर्वे। अर्थात् भगवान शिवका सबै रूपहरूले अर्थात् एकादश रुद्रले, आदित्यहरूले, वसुहरूले, साध्यहरूले, विश्वदेवहरूले, दुई अश्विनी कुमारहरूले, वायुहरूले, पितृहरूले, गन्धर्वहरूले, यक्ष, असुर तथा सिद्ध देवी देवताहरूले आश्चर्य मानेर हजुरलाई नै हेरिरहेका छन्। श्लोक सङ्ख्या 23। रूपं महत्ते बहुवक्त्र नेत्रं महाबाहो बहुबाहु रूपादं बहुदरं बहुद्रष्टं करालं दृष्ट्वा लोकाः प्रव्यथिताः। अर्थात् हे महाबाहु, धेरै धेरै अनुहार, आँखा, हात, जाँघ, गोडा, पेट, भयङ्कर दाँतहरूसितको हजुरको विराट रूपलाई देखेर देवताहरूका साथै सबै लोकहरू व्याकुल भइरहेछन् र मेरो पनि त्यही स्थिति छ।
नभस्मृशं दीप्तमनेकवर्ण व्याप्तान्तिं दीप्त विशालनेत्रं दृष्ट्वा हि त्वा प्रव्यथितान्तरात्मा भृतं न विन्दामि समं च विष्णु। अर्थात् हे सर्वव्यापी विष्णु, ठुला ठुला ज्योतिर्मय आँखा भएको, मुख खोलेको र धेरै तेजिला रङ्ग रूपले आकाशलाई छोइरहेको हजुरको विराट रूपलाई देखेर डरले मेरा मन व्याकुल भएको छ। यस समय न मेरो धैर्य धारण गर्न सकिरहेको छु, न त मानसिक सन्तुलन नै कायम राख्न सकिरहेको छु। श्लोक सङ्ख्या 25। दंष्ट्राकरालानि च ते मुखानि दृष्ट्वैव कालानलसन्निभानि दिशो न जाने न लभे च शर्म प्रसीद देवेश जगन्निवास। अर्थात् हे देवेश, हे जगन्निवास, कृपया मसँग प्रसन्न हुनुहोस्। हजुरको यस प्रकारको विकराल दाँत र काल समान दन्त दन्किरहेको आगोको ज्वाला जस्तो अनुहार देखेर मेरो आफूलाई सन्तुलित राख्न सकिरहेको छैन। म सबैतिरबाट दिग्भ्रमित भइरहेको छु भनेर भन्छन्। त्यसपछि श्लोक सङ्ख्या 26 र 27 यसरी छ। अमी च त्वां धृतराष्ट्रं पुत्राः सर्वे सदैव निवासी निवापाल शङ्खधै भीष्मो द्रोणः सूतपुत्रस्तथासौ सहास्मदीयैरपि योधमुख्यौ वक्त्राणि ते तोरमाणा विशन्ति द्रष्टाङ्करालानिभा यान्ति केचि दुई लग्ना दशनान्तरेषु सन्दृश्यन्ति चूर्णितैरुष्मागै। अर्थात् आफ्ना सम्पूर्ण सहयोगी राजाहरूका साथमा धृतराष्ट्रका सबै छोराहरू तथा भीष्म, द्रोण, कर्ण र हाम्रा तर्फका प्रमुख योद्धाहरू समेत हजुरको भयङ्कर रूपमा प्रवेश गरिरहेका छन्। अझ कसैका शिर हजुरका दाँतका बीचमा पिसिएर दाँतका बीचमा धुलो भएको पनि देखिरहेको छु, जसको तात्पर्य छ अर्जुनले जुन कुरा देख्न अति चाहना गरेका थिए ती कुराहरू देखाइदिने बाचा भगवानले पूर्ववर्ती श्लोकहरूमा गर्नुभएको छ। अहिले अर्जुनले भीष्म, द्रोण, कर्ण, धृतराष्ट्र सबै छोराहरू लगायत विपक्षी समूहहरूका नेताहरू, तिनका सैनिक र अर्जुनका आफ्नै सैनिकहरू पनि नष्ट भइरहेको देखिरहेका छन्। यो कुरुक्षेत्रमा एकत्र भएका सबैजसो व्यक्तिहरूको मृत्यु हुन्छ र अर्जुनको विजय हुन्छ भन्ने कुराको सङ्केत हो। अजय मानिएका भीष्म पनि ध्वस्त हुनेछन् भनेर समेत यहाँ उल्लेख गरिएको छ। यस्तै अवस्था कर्णको पनि हुनेछ। केवल विपक्षतिरका भीष्म जस्ता महान योद्धाहरू मात्र नभएर अर्जुनको पक्षका केही महान योद्धाहरू समेत त्यहाँ समाप्त हुनेछन्। श्लोक सङ्ख्या 28 प्रभु।
यथा नदीनां बहवोऽम्बुवेगा समुद्रमेवाभिमुखा द्रवन्ति तथा तवामि नरलोकवीरा विशन्ति वक्त्राणय विविज्वलन्ति। जसरी नदीका तरङ्गहरू समुद्रमा प्रवाहित हुन्छन्, त्यसै गरी यो सम्पूर्ण महान योद्धाहरू पनि हजुरको प्रज्वलनशील मुखमा प्रवेश गर्दैछन्। यथा प्रदीप्त ज्वलन पतङ्गा विशन्ति नाशाय समुद्वेगा तथैव नाशाय विशन्ति लोका स्तवापि वक्त्राणि समृद्वेगा। जसरी पुतलीहरू आफ्नै विनाशका लागि अत्यन्त जोडले जलिरहेको आगो बत्तीमा प्रवेश गर्दछन्, त्यसै गरी सबै मानिसहरू पूर्ण गतिका साथ हजुरका मुखमा प्रवेश गरिरहेका छन्। लेलिहयेसे ग्रसमानं समन्ता ललोकांस समग्रान् धनैर्ज्वलद्भिः तेजोभिरापूर्य जगत् समग्र भासस्व वोग्रा प्रतपन्ति पन्ति विष्णु। हे विष्णु, हजुरले आफ्नो दन्दन जलिरहेका मुखहरूद्वारा सबैतिरका सबै मानिसहरूलाई निलिरहनु भएको छ। आफ्नो तेजले सम्पूर्ण ब्रह्माण्डलाई ढाकेर चर्का किरणहरू सहित भयङ्कर रूपमा प्रकट हुनुभएको छ। आख्याहि मे को भवानुग्ररूपो नमोस्तु ते देववर प्रसीद विज्ञातुमिच्छामि भवन्तमाद्य न हि प्रजानामि त्व प्रवृत्तिम्। हे देवताहरूका पनि देवता, यति उग्र रूपमा प्रकट हुनुभएको हजुर को हुनुहुन्छ मलाई भन्नुहोस्। म हजुरलाई नमस्कार गर्दछु। कृपया प्रसन्न हुनुहोस्। हजुर आदि पुरुष हुनुहुन्छ। म हजुरको बारेमा जान्न चाहन्छु। हजुरको उद्देश्य के हो मलाई थाहा छैन। श्री भगवान उवाच कालोस्मि लोकक्षय कृत्वा प्रवृत्तो लोकांस माहर्तुर्मिः प्रवृत्त ऋतेऽपि त्वा न भविष्यन्ति सर्वे योगव्यवस्थिता प्रत्यनीकेषु योद्धा। भगवानले भन्नुभयो, म संसारलाई ध्वस्त पार्ने काल हो। म अहिले सबैलाई नाश गर्न यहाँ आएको छु। तिमी बिना पनि दुवैतिरका यी सारा सैनिकहरू मारिनेछन्। तात्पर्य, कृष्ण आफ्नै सखा तथा भगवान हुनुहुन्छ भन्ने कुरा अर्जुनलाई थाहा थियो, तैपनि अहिले भगवानद्वारा प्रदर्शित विविध रूपहरू देखेर उनी चकित भए। त्यसैले यो विनाशकारी शक्तिको खास उद्देश्यका बारेमा उनी यहाँ प्रश्न गर्दछन्। परम सत्यले हरेक वस्तुलाई ब्रह्माण्डहरूलाई समेत समाप्त पारिदिन्छ भन्ने कुरा वेदमा लेखिएको छ। कठोपनिषद 1.2.25 मा भनिएको छ। यस्य ब्रह्म च क्षत्र च उभे भवत योधन मृत्युर् सोपसेचन क इत्था वेद यत्र स। अन्त्यमा सम्पूर्ण ब्रह्माण्डहरू, क्षत्रियहरू र अरू सबै कुरा परमेश्वरका भोजन जस्तै बनेर नष्ट हुन्छन्। यो परमेश्वरको सर्वभक्षी असाधारण रूप हो र यहाँ सर्व संहारकारी काल बनेर कृष्ण आफै उपस्थित हुनुभएको छ। पाण्डवहरू बाहेक युद्धस्थलमा उपस्थित सबैलाई भगवानले निलिदिनु हुनेछ। अर्जुन युद्ध गर्ने पक्षमा थिएनन्। उनका विचारमा युद्ध नगर्नु नै उचित थियो र त्यसलाई नैराश्यता आउने थिएन। यसका प्रत्युत्तरमा भगवान भन्नुहुन्छ, तिमीले लडाईँ नगरे पनि यहाँका हरेक व्यक्ति मारिनेछन्। यो मेरो योजना हो। यदि अर्जुनले युद्ध रोकेको भए तिनीहरू अर्कै तरिकाले मारिन्थे। उनी नलडे पनि मृत्युलाई रोक्न सकिँदैन। वास्तवमा तिनीहरू पहिले मरिसकेका थिए। समय नै विनाश हो। भगवानको इच्छा अनुसार सम्पूर्ण सृष्टिको विनाश हुन्छ। यही नै प्रकृतिका नियम हो। तस्मात्त्वमुत्तिष्ठ यशो लभस्व जित्वा शत्रुन् भुङ्क्ष्व राज्य समृद्धं मयैवैते निहता पूर्वमेव निमित्तमात्र भव सव्यसाचिन्। त्यसैले उठ, लड्नका लागि तयार हौ। विजयको यश प्राप्त छ। विजयको यश प्राप्त छ। शत्रुहरूलाई जितेर सम्पन्न राज्यको सम्पन्न राज्यको यो भोग गर। तिनीहरूलाई मैले अगाडि नै मृत्युको मुखमा पुर्याइसकेको छु। अतः हे सव्यसाची, तिमी लडाईँका एउटै माध्यम मात्र बनिदेऊ। तात्पर्य, युद्धमा अत्यन्त कुशलतापूर्वक बाण प्रहार गर्ने सक्नेलाई सव्यसाची भन्दछन्। त्यसैले यहाँ आफ्ना शत्रुहरूलाई बाण प्रहार गरेर मार्न सक्ने अत्यन्त निपुण योद्धाका रूपमा अर्जुनलाई सम्बोधन गरिएको छ। निमित्त मात्रम अर्थात् कारण मात्र बनिदेऊ भन्ने उक्ति पनि यहाँ महत्त्वपूर्ण छ। सम्पूर्ण संसार भगवानकै योजना अनुसार चलिरहेको छ। पर्याप्त ज्ञान नभएका मूर्खहरू यो प्रकृति बिना कुनै योजना चलिरहेको छ र समस्त सृष्टि आकस्मिक रूपले प्रकट भएको छ हो भन्ने सोच्दछन्। कतिपय तथाकथित वैज्ञानिकहरू भन्ने गर्दछन्, सम्भवत यो यस्ता थियो वा यस्तो हुन सक्दछ, तर सम्भवत हुन सक्दछ इत्यादि भन्ने कुनै प्रश्न नै छैन। यो भौतिक जगत कुनै विशेष योजनाद्वारा सञ्चालित छ। त्यो योजना के हो त? यो सम्पूर्ण सृष्टिबद्ध जीवहरूका निमित्त आफ्नो घर भगवत धाममा फर्किने एउटा अवसर हो। जबसम्म उनीहरू प्रकृतिमाथि प्रभुत्व कायम गर्ने प्रयत्न गरिरहँदछन् तबसम्म ती बद्ध अवस्थामै रहन्छन्। तर जसले भगवानको योजनालाई बुझेर कृष्ण भावनाको अनुशीलन गर्दछ त्यो अति बुद्धिमान हो। सारा विश्व ब्रह्माण्डको सृष्टि र विनाश भगवानकै परम निर्देशन अनुसार हुने गर्दछ। त्यसैले कुरुक्षेत्रको युद्ध पनि भगवानको योजना अनुसार नै भएको थियो। अर्जुन युद्ध गर्न अस्वीकार गर्दै थिए, तर उनलाई भगवानको इच्छा अनुसार युद्ध गर्न भनियो, अनि मात्र उनी सुखी हुनेछन्। यदि कुनै मानिसले आफूलाई पूर्ण रूपले कृष्ण भावनामा लगाएको छ र आफ्नो जीवन भगवानकै दिव्य सेवामा समर्पित गरेको छ भने त्यस्तो व्यक्तिलाई पूर्ण तथा सिद्ध मान्नु पर्दछ। द्रोण च भीष्म च जयद्रथ च कर्ण तथान्यानपि योद्ध वीरान मया हतान स्व जहि मा व्यथिष्ठा युध्यस्व जेतासि रणे सप्तनान्। द्रोण, भीष्म, जयद्रथ, कर्ण र अन्य महान योद्धाहरूलाई मैले अगाडि नै संहार गरिसकेको छु। अत तिमी तिनलाई मार मार, विचलित नभौ, केवल युद्ध मात्रै गर। तिमीले यस युद्धमा आफ्नो शत्रुहरूको विनाश गर्नेछौ। तात्पर्य, प्रत्येक योजनाका योजनाकार भगवान हुनुहुन्छ, तापनि उहाँको इच्छा अनुसार उहाँको योजनाहरूलाई अघि बढाउने भक्तहरूको लाई उहाँले त्यो श्रेय प्रदान गर्नुहुन्छ, किनभने भगवान आफ्नो भक्तहरूप्रति अति नै दयालु र कृपालु हुनुहुन्छ। त्यसैले हरेक व्यक्तिले आफ्नो जीवनलाई कृष्ण भावनामय क्रियाकलापतिर गतिशील बनाउनु पर्दछ र गुरुबाट भगवान सम्बन्धी ज्ञान प्राप्त गर्नुपर्दछ। भगवानका योजनाहरू बुझ्न भगवानकै कृपा आवश्यक हुन्छ। भक्तका योजनाहरू पनि भगवानकै योजना सरह कल्याणकारी हुन्छन्। यस्तै दिव्य योजनाहरूको अनुसरण गरेर मानिस आफ्नो जीवन सङ्घर्षमा विजयी हुनु पर्दछ। एत्युक्त्वा श्रुत्वा वचन केशवस्य कृताञ्जलि वेमान किरीटी नमस्कृत्वा भूय एवाह कृष्णं सगदद् भित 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 प्रणम्य भित भित प्रणम्य। सञ्जयले धृतराष्ट्रसँग भने, हे राजन, भगवानका यी वचनहरू सुनेर अर्जुनले थरथर काँप्दै हात जोडेर बारम्बार प्रणाम गरे अनि डराई डराई गदगद स्वरमा यसो भने। तात्पर्य, भगवानका विराट रूपको प्रदर्शनले जुन स्थितिको सिर्जना भयो त्यसको व्याख्या अगाडि पनि गरिसकिएको छ र त्यही कारणले गर्दा अर्जुन आश्चर्यचकित भए पनि अनि गदगद वाणीले अर्जुनले भगवानले को प्रार्थना गर्दै मित्रका रूपमा होइन, एउटा भक्तका रूपमा उहाँलाई बारम्बार प्रणाम गर्न थाले। अर्जुन उवाच स्थाने ऋषिकेशत्व प्रकृत्या जगत् प्रहृष्यत्यनु रजस्येता च रक्षांसि भीतानि दिशो द्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसंगा। अर्जुनले भने, हे ऋषिकेश, हजुरको नाम सुनेर दुनियाँ हर्षित भइरहेको छ र हजुरको व्यक्ति हजुर र हरेक व्यक्ति हजुरप्रति आसक्त भइरहेका छ। सिद्ध पुरुषहरू हजुरलाई सादर अभिवादन अर्पण गरिरहेका छन् र असुरहरू डरले यता र उता भागाभाग गरिरहेका छन्। यो ठिकै हो। तात्पर्य, कृष्णबाट कुरुक्षेत्रको युद्धको परिणाम सम्बन्धी कुरा सुनेपछि अर्जुन जागरुक भए र भगवानका एउटा महान भक्त तथा मित्रका रूपमा उनले भने, कृष्णले गर्नुभएका हरेक कुरा एकदम ठिक छन्। कृष्ण पालनकर्ता हुनुहुन्छ, पूजनीय व्यक्तित्व हुनुहुन्छ र अवाञ्छित तत्त्वका संहारकर्ता पनि हुनुहुन्छ भन्ने कुरा अर्जुनले पुष्टि गरे। उहाँका कार्यहरू सबैका लागि बराबर कल्याणकारी छन्। कुरुक्षेत्रको युद्ध समाप्त हुने समयमा धेरै धेरै देवताहरू, सिद्धहरू र उच्च लोकका बुद्धिजीवीहरू वर्गहरू अन्तरिक्षमा उपस्थित भएर युद्ध हेरिरहेका थिए, किनभने त्यस युद्धमा कृष्ण स्वयं उपस्थित हुनुहुन्थ्यो। यो कुरा अर्जुनले बुझेका थिए। अर्जुनले भगवानको विश्वरूप देख्दा देख्दा देवताहरू आनन्दित भए, तर अरू नास्तिक जन तथा असुरहरू भने भगवानको प्रशंसा भएको सुनेर रहन सकेनन्। तिनीहरू भगवानको विनाशकारी रूपदेखि भयभीत भई भागे। भक्तहरूप्रति, नास्तिकहरूप्रति कृष्णले गर्ने व्यवहारको अर्जुनले प्रशंसा गरे। जुनसुकै अवस्थामा पनि भक्तहरू भगवानको गुणगान गर्दछन्, किनभने भगवान जे गर्नुहुन्छ त्यसबाट सबैको कल्याण हुन्छ भन्ने कुरा उनीहरूले जानेका हुन्छन्।
हुन्छ प्रभु।
प्रभुजी।
श्लोक सङ्ख्या 37। कस्माश्च तेन नमेरन् महात्मनं गरीयसे ब्रह्मणो अप्यादिकर्त्रे अनन्त देवेश जगन्निवास त्वामक्षरं सदसत्र परं येतः। अर्थात् हे महान, हजुर ब्रह्माभन्दा पनि ठुला सबैका आदि स्रष्टा हुनुहुन्छ अनि उहाँहरूले हजुरलाई सादर नमस्कार किन नगरून्? हे अनन्त, हे देवेश, हे जगन्निवास, हजुर सबै कारणहरूका पनि कारण र अविजेय स्रोत हुनुहुन्छ अनि यो भौतिक जगतभन्दा पर हुनुहुन्छ, जसको तात्पर्य छ। यस प्रकार बारम्बार प्रणाम गरेर अर्जुनले भगवान श्रीकृष्ण हरेकका पूजनीय हुनुहुन्छ भन्ने सङ्केत गरेका छन्। यहाँ सर्वव्यापी हुनुहुन्छ र हरेक आत्माका आत्मा हुनुहुन्छ। अर्जुनले श्रीकृष्णलाई महात्मा भनेर सम्बोधन गरेका छन्। यसको अर्थ हो उहाँ सर्वाधिक उदार तथा अनन्त हुनुहुन्छ। अनन्त शब्दले भगवानको शक्ति र प्रभावले नढाक्ने कुनै वस्तु छैन भन्ने सङ्केत गर्दछ। देवेश शब्दले उहाँ सबै देवताहरूका नियन्ता हुनुहुन्छ र यी सबैभन्दा माथि हुनुहुन्छ भन्ने बुझाउँछ। उहाँ सम्पूर्ण जगतका आश्रय हुनुहुन्छ। अर्जुनले पनि विचार गरे, सम्पूर्ण सिद्ध महात्मा र शक्तिशाली देवताहरूले उहाँलाई प्रणाम गर्नु एकदम ठिक हो, किनभने उहाँभन्दा ठुलो अरू कोही छैन। अर्जुन विशेष रूपले के उल्लेख गर्दछन् भने ब्रह्माको सृष्टि भगवान श्रीकृष्णबाट भएको हुनाले श्रीकृष्ण ब्रह्माभन्दा महान हुनुहुन्छ। गर्भोदकशायी विष्णुका नाभिबाट उत्पन्न भएको कमलको फुलमा ब्रह्माको जन्म भएको हो र गर्भोदकशायी विष्णु भगवान श्रीकृष्णका अंश विस्तार हुनुहुन्छ। अतः ब्रह्माजी ब्रह्माजीबाट उत्पन्न हुनुभएका शिवजी र अन्य सबै देवताहरूले भगवान श्रीकृष्णलाई प्रणाम गर्नै पर्दछ। श्रीमद् भागवतममा भनिएको छ, भगवान शिव तथा ब्रह्मा र यस्तै अरू देवताहरूले भगवान विष्णुको आदर गर्दछन्। यहाँ यो अक्षरम शब्द अत्यन्त महत्त्वपूर्ण छ, किनभने भौतिक सृष्टिको विनाश हुन्छ तर भगवान यो भौतिक सृष्टिभन्दा माथि हुनुहुन्छ। उहाँ सबै कारणहरूका पनि कारण हुनुहुन्छ। त्यसकारण उहाँ भौतिक प्रकृतिका सबै बद्ध जीवहरू तथा स्वयं भौतिक सृष्टिभन्दा श्रेष्ठ हुनुहुन्छ। त्यसैले उहाँ परमेश्वर हुनुहुन्छ। श्लोक सङ्ख्या 38। त्वामादिदेवः पुरुष पुराण सत्त्वमस्य विश्वस्य परं निधानमं त्यत्वासि वेदं च परं च धाम त्वया ततं विश्वोन्नत रूपम। अर्थात् हजुर सबैभन्दा प्राचीन आदिदेव हुनुहुन्छ, यो विश्व ब्रह्माण्डका परम आधार हुनुहुन्छ। हजुर सबै वस्तुका ज्ञाता हुनुहुन्छ र स्वयं सम्पूर्ण रूपले जान्न योग्य पनि हुनुहुन्छ। हजुर भौतिक गुणहरूभन्दा माथि रहने सबैका आधार हुनुहुन्छ। हे अनन्त रूप, यो सम्पूर्ण सृष्टिमा हजुर व्याप्त हुनुहुन्छ। जसको तात्पर्य छ हरेक वस्तु भगवानमा आश्रित हुन्छन्, त्यसैले उहाँलाई परम आश्रय भनिएको हो। निधानमको अर्थ हो आश्रय। ब्रह्म तेज लगायत हरेक वस्तुहरू भगवान श्रीकृष्णमा आश्रित छन्। यहाँ यस जगतमा जे भइरहेको छ सबै कुरा ज्ञात हुनुहुन्छ। यदि ज्ञानको कुनै अन्त्य भए उहाँ नै सम्पूर्ण ज्ञानका अन्त्य पनि हुनुहुन्छ। त्यसैले उहाँ ज्ञाता हुनुहुन्छ अनि जान्न योग्य पनि हुनुहुन्छ। उहाँ ज्ञानका विषय हुनुहुन्छ, किनभने उहाँ सर्वव्यापी हुनुहुन्छ। उहाँ आध्यात्मिक जगतका पनि कारण हुनुहुन्छ, त्यसैले दिव्य हुनुहुन्छ। उहाँ दिव्य लोकमा पनि प्रमुख पुरुष अर्थात् व्यक्तित्व हुनुहुन्छ। श्लोक सङ्ख्या 39। वायुर्म अग्निर्प्रणोह शशाङ्कः प्रजापतिस्मिन् प्रतितामश्च नमो नमस्तुस्तु सहस्रकृत्वां पुनश्च भूयो अपि नमो नमस्ते। अर्थात् हजुर नै वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा, सृष्टिका प्रथम जीव ब्रह्मा र बुढा हजुरबुवा पनि हुनुहुन्छ। त्यसैले हजुरलाई हजार पटक नमस्कार छ, बारम्बार मेरो नमस्कार छ। तात्पर्य छ यहाँ भगवानलाई वायु भनेर पनि सम्बोधन गरिएको छ, किनभने हावा सबैभन्दा महत्त्वपूर्ण सर्वव्यापी भएको हुनाले त्यसैले सबै देवताहरूको प्रतिनिधित्व गर्छ। अर्जुनले भगवान श्रीकृष्णलाई जीजु बाजे प्रतितामह भनेर पनि सम्बोधन गरे, किनभने उहाँ विश्व ब्रह्माण्डको पहिलो जीव ब्रह्माजीका पनि पिता हुनुहुन्छ। विश्व ब्रह्माण्डको पहिलो जीव ब्रह्माजीका पनि पिता हुनुहुन्छ। श्लोक सङ्ख्या 40 आजको हामी अन्तिम खबर गर्नेछौँ। नमः पुरुस्तादस्थ पृष्ठस्ते नमो अस्तु ते सर्वत सर्वः अनन्तवीर्ये मित विक्रमस्तों सर्वसामान्योसि ततो असि सर्वः। अर्थात् हजुरलाई अगाडि पछाडि चारैतिरबाट नमस्कार छ। हे अनन्त शक्ति, हजुर त अनन्त पराक्रमका स्वामी हुनुहुन्छ तथा सर्वव्यापक हुनुहुन्छ। यसरी हजुर सबै हुनुहुन्छ। श्रीकृष्णको प्रेममा डुबेका अर्जुनले आफ्ना मित्रलाई चारैतिरबाट नमस्कार गरिरहे। श्रीकृष्ण सम्पूर्ण पराक्रम, सम्पूर्ण पुरुषार्थका स्वामी हुनुहुन्छ र युद्धभूमिमा जम्मा भएका सम्पूर्ण योद्धाभन्दा धेरै शक्तिशाली हुनुहुन्छ भन्ने कुरा अर्जुनले स्वीकार गरेका छन्। विष्णु पुराणमा भनिएको छ, जसको तात्पर्य हे भगवान, हजुरका अगाडि आउने देवता होस् या जोसुकै होस्, सबै हजुरबाट उत्पन्न भएका हुन्। यसरी आजको हामी श्लोक सङ्ख्या 1 देखि 40 सम्म भगवानको विराट स्वरूपमा केन्द्रित भएर आज हामीले 37औं एपिसोड यहीँ विराम मार्छौँ। प्रवीण प्रभुको मनमा आजको केही समरी मेमोरी छ भने 1-2 मिनट हामी चर्चा गर्छौँ र आजलाई हामी छुट्टिन्छौँ र फेरि हामी निरन्तर श्रृङ्खलामा यसरी नै जोडिनेछौँ। तपाईँ भर्खरै कोही हामीलाई सुन्दै हुनुहुन्छ भने हामी भक्तिवेदान्त श्रील प्रभुपादले डिटेल तात्पर्य दिनुभएको यो गीता यथारूपको भागवत गीताको वाचन सिकाइ अध्ययनको निरन्तर श्रृङ्खलाको आज हामी 37औं एपिसोडमा थियौँ। आज हामी 11औं अध्यायको श्लोक सङ्ख्या 1 देखि 40 सम्म कभर गऱ्यौँ, जसमा चाहिँ भगवानको विराट स्वरूपमा केन्द्रित थियो।
र फेरि आगामी एपिसोड हामी श्लोक सङ्ख्या 41बाट सुरु गर्नेछौँ। हुन्छ प्रवीण प्रभु, केही छ तपाईँको मेसेज जुन यहाँ हामीसँग जोडिरहेका कसैलाई यो मेसेज सम्प्रेषण गरेर हामी छुट्टिनुभन्दा अगाडि?
विराट स्वरूपमा त्यही मुख्य कुरा अर्जुनको भगवानको विराट स्वरूप हेर्नुको इच्छा भनेको चाहिँ आफूलाई नभए पनि अरू आउने अरू जस्तो आफू जस्तो भक्त त होइन कि अरू जस्तै अभक्तहरू वा चाहिँ अरू अरू व्यक्तिहरूको लागि चाहिँ भनेर उहाँको इच्छा थियो भगवान्लाई विराट स्वरूप देखाउनको लागि। यस साथसाथै उहाँले चाहिँ भगवान्को जस्तो एउटा भक्तले भगवान्को हरेक कुरा इच्छा गर्छ, जान्ने इच्छा गर्छ। एउटा प्रेमीले आफ्नो चाहिँ प्रेमीको चाहिँ हरेक कुरा जान्न भन्ने इच्छा गरे जस्तै उहाँले भगवान्को अरू फिचरहरू के छ, के के शक्ति छ त्यो बुझ्ने पनि इच्छा उहाँको पनि त्यो पनि थियो। र अर्को कारण भनेको चाहिँ तपाईँको चाहिँ भविष्यमा कोही चाहिँ म भगवान् हुँ भन्ने मान्छेहरूलाई चाहिँ ल विराट स्वरूप देखाउनुहोस् अनि हजुरले आफूले आफूलाई भगवान् प्रमाणित गर्नुहोस् भन्ने एउटा बाटो पनि खोलिदिनु भएको हो अर्जुनले। यो कारणहरू छ। र भगवान्को त्यही यो दिव्य विराट स्वरूप पनि तपाईँको चाहिँ विश्वरूपमा चाहिँ विराट स्वरूप र अनि काल स्वरूप नर्मल्ली दुईटा स्वरूप हुन्छ। यो विश्व स्वरूप हेरेर चाहिँ जुन भगवान्को चाहिँ हात धेरै, हात धेरै, खुट्टा धेरै, पेटहरू देखेर चाहिँ त्यसमा चाहिँ आकर्षण भएर आश्चर्य हुनुभयो र उहाँले चाहिँ नमस्कार गर्नुभयो र खुसी त्यस्तो चाहिँ आत्तिनु भएन। तर जब उहाँको काल स्वरूप देख्नुभयो जसमा चाहिँ उहाँ भीष्म पितामहदेखि अरूहरू सबै मरेको वा चाहिँ उहाँको दाँतमा गएर अड्किने यस्तो देखेपछि उहाँ आत्तिनु भयो। त्यो भएपछि भक्तलाई भगवानको वास्तवमा विश्व रूपमा त्यति आकर्षण हुँदैन, किनकि उहाँलाई चाहिँ त्रिभङ्ग भगवानको चाहिँ नर्मल जुन स्वरूप हामीले देख्छौँ त्यही नै त्यसमै बढी आकर्षण हुन्छ। र यो विराट रूप, विश्वरूप, काल स्वरूपहरू यो आध्यात्मिक जगतमा देखिने स्वरूप होइन, किन यो अहिले चाहिँ भगवान्ले पहिलोचोटि नै यो अर्जुनलाई देखाउनु भएको हो, योभन्दा अगाडि देखाउनु भएको थिएन। यो जुन स्थितिमा छ यो विराट स्वरूप, यो विश्वरूप, यसको यति नै हो प्रभु, अरू केही छ हजुरले जोड्नुपर्ने कुरा?
प्रभु तपाईँलाई के लाग्छ, जस्तै उहाँले यो विराट स्वरूप देखाउँदा पहिला म तिमीलाई दिव्य दृष्टि दिन्छु भन्नुहुन्छ, त्यो दृष्टिले उहाँले हेर्न योग्य हुनुहुन्छ, तर जो त्यो दृष्टि नदिएकाहरूले पनि हेर्न योग्य भएको भनेर वर्णन छ नि त, अरू ग्रहमा रहेर हेरेकाहरूले पनि हेरिरहेको त्यो चर्चा जुन छ नि, त्यो चाहिँ
ए हजुर, हो यसमा चाहिँ हजुरले त्यहाँ हेर्नुभयो भने यो कुन सेन्टेन्समा छ पक्नु चाहिँ प्रभु, यसमा चाहिँ मैले लेखेको छ भगवान्ले जसलाई त्यहाँ तपाईँको चाहिँ श्लोक
चाहनुभयो त्यो त्यसले हेर्न सक्यो भन्नुभएको छ।
हो, त्यो भनेको चाहिँ उहाँहरूले इन्डाइरेक्टली भगवान्ले विश्व स्वरूप प्रदान गर्नुभयो भन्ने कुरा पनि भएको। र यसमा चाहिँ किन भगवान्ले अर्जुनले मात्रै, यदि अर्जुनले मात्रै देखेको भए विश्वरूप अरूहरूले भन्न सक्थे कि अर्जुनले चाहिँ भ्रमित भयो भनेर, झुटा बोले अर्जुन भ्रमित भयो भन्ने कुरा आउन सक्थ्यो।
झुटा बोले कि
त्यही भएर चाहिँ उहाँले के भन्नुभएको छ, यो अरू लोकहरूका पनि के अरे जीवहरूले देख्नुभयो र भगवान्ले जसलाई दिव्य दृष्टि प्रदान गर्नु उहाँले देख्नुभयो, सञ्जयले पनि देखे भनेपछि धेरै प्रमाणहरू चाहिँ भगवान्ले दिनुभयो, किनकि चाहिँ भक्तको वचन चाहिँ झुटो साबित नहोस्। जसरी अर्जुनले चाहिँ भगवानको स्वरूप हेरेर अरूहरूले जानुन् कि चाहिँ अब भविष्यमा चाहिँ यसै चाहिँ जो म भगवान हो भनेर प्रमाणित गर्न सकिँदैन, वास्तवमा कृष्ण भगवान हुनुहुन्छ भनेर प्रमाणित गर्नको लागि गरे जस्तै उहाँको इच्छा थियो भगवानको नाम फैलियोस्। त्यस्तै गरी भगवानको इच्छा के भयो भने अर्जुनले त देख्यो तर अरूहरूले पत्याइँदैन भने समस्या हुन्छ भनेर उहाँले चाहिँ झरले धेरै धेरै लोकमा धेरै जीवहरूलाई चाहिँ दिनुभयो ताकि प्रमाणको एउटा बाटो होस् भनेर।
हो। अनि यहाँ बिच बिचमा बार बार तपाईँले कोट्याइसक्नुभयो प्रभु, त्यो म सुरुमा रोमाञ्चित, चकित, भ्रमित होइन, अनि पछि त उहाँले फिर्ता लिए, चाँडो आफ्नो रूप फिर्ता लिइदिनुहोस्, म त सक्दिनँ अब यो धेरै थाम्न भन्नुहुन्छ। अनि बिचमा कन्भिन्सिङ वेमा एक शब्द फेरि दोहोऱ्याउनुहुन्छ उहाँले, तिमी केवल निमित्त मात्र बन, तिमीले गरेनौ भने पनि यो युद्ध हुनेछ, सबै मारिनेछन्, तिमी केवल निमित्त मात्र बन, सबै गर्ने म छु भनेको छ। यो सन्देश हामी कहिलेकाहीँ यो भौतिक जगतमा रहँदा मेरा कारणले यो सम्पन्न भयो म भन्ने जो अहमता आउँछ, तिमीले केही पनि गर्दैनौ, भगवान्ले नचाहिकन एउटा पात पनि हल्लिँदैन होइन, तिम्रो मुख पनि हल्लिँदैन, सबैको कारणको कारण मै हुँ, मैले गर्ने हो, तिमी केवल निमित्त पात्र हो, हमेसा त्यही स्वीकार भन्ने जुन सन्देश छ यो चाहिँ हामी सबैलाई काम लाग्छ होला। हामी अब कुन परिस्थितिमा सुन्दैछौँ होइन,
एकदम प्रभु, एकदम।
तिमी लडाइँ गर, माध्यम बनिदियो।
हो।
हुन्छ प्रभु, मैले चाहिँ आजलाई यति नै गरेँ र हामीले एउटा योबाट आज हामीले मेसेज के लिन सक्छौँ भन्दा शक्ति सम्पन्न राष्ट्र भन्नेहरूले केही उपग्रहहरूसम्म, पृथ्वीभन्दा अलि माथिसम्म सेटेलाइटहरू पठाएर परिक्रमा गएर केही रेकर्ड गरेका भन्छन्, कहिले ध्वस्त हुन्छन्, कहिले के हुन्छन्। यो भनेको पृथ्वीको सतहबाट थोरै माथि उठाएर केही सम्मको हो। तर जुन आज हामी चर्चा गर्दैथ्यौँ, पुरै यो ब्रह्माण्डको विश्वरूप चाहिँ एउटा कस्तो दृष्टि दियो होला, कसरी अवलोकन गर्यो होला, कसरी यो पुरै होइन त्यो मिनिएचर जस्तो बनाएर त्यो देखाउन सक्यो होला। त्यो एकचोटि सामान्य तरिकाले बसेर सोच्ने हो भने हाम्रो दिमागले चाहिँ नभ्याउने हो। त्यही भएर सामान्य मान्छेले यो सक्दैन भनेर त्यहाँ भनेको पनि छ नि त, होइन?
होइन, भ्याउँदैन प्रभु। छ यो त्यो मनले हेर्ने होइन, भगवान्ले दिएको दृष्टिले हेर्ने हो भन्ने कुरा पनि यहाँ व्याख्या भएको छ। कल्पना र यो कल्पना पनि होइन, यो भगवान्ले दिनुभएको दृष्टि हो यो, होइन। त्यो भएर चाहिँ त्यही भनेको जस्तै भगवान्ले दिनु कारण पनि, दृष्टि दिनु कारण पनि उहाँ अर्जुन उहाँको भक्त भएर र मित्र भएर त्यो भएर दिनुभएको हो नि त। सबैलाई चाहिँ जस्तै एउटा राष्ट्रपति, जस्तै मैले बाइडेनलाई भेट्ने वा ट्रम्पलाई भेट्ने इच्छा गरेँ, मैले इच्छा गरेर हुन्छ, मैले उहाँले मसँग भेट्ने इच्छा गर्नु पर्यो नि त, म के खोपी छ र उहाँहरूलाई भेट्ने, उहाँ चाहिँ म चाहिँ प्रक्रियामा जानु पर्यो, मेरो के काम छ भन्ने काम पुष्टि हुनु पर्यो, मैले उहाँहरूको लागि के सेवा गर्न सक्छु भन्ने पुष्टि भएपछि बल्ल त हो। देशमा चाहिँ करोडौँ मान्छे छ, हरेक करोडौँले भेट्न थाल्यो भने उनीहरूले काम कहिले गर्ने?
हो त।
त्यही भएर चाहिँ भगवान्ले चाहिँ होइन कि त भगवान् छ भने देखे मानव, देख्ने होइन, देखेपछि के हो? त्यही भएर भन्छ नि भगवान् ठिक छ छैन भन्ने ठुलो कुरो होइन। भगवान् यदि हुनुहुन्छ भने वाट्स नेक्स्ट, मैले के गर्छु त, मेरो व्यवहारमा के परिवर्तन आउँछ, मबाट के चेन्ज, ए हुँदो रहेछ, मैले एउटा फिल्म थिएँ, ए त्यो फिल्म हुँदो रहेछ, ए त्यहाँको एउटा त्यो फुल त्यस्तो थियो, त्यस्तो फुल हुँदो रहेछ, त्यो भावको लागि भगवान्ले दर्शन दिने होइन नि त। यो त भगवान्को दर्शन त आफ्नो भक्तहरूको लागि चाहिँ आनन्द गर्नको लागि हो, कोही मूर्खको लागि चाहिँ जे मनको उसको चाहिँ इच्छा जे भयो त्यही गर्न त होइन, उसले त काल रूप दर्शन गर्ने हो भनेर भगवान्लाई दिइसक्नु भएको छ।
हुन्छ प्रभु, ल ल, जो जहाँबाट जोडिनु भएको छ आजलाई हामी यही छुटिन्छौँ। हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
राम हरे राम राम राम।
गुरु वैष्णव गुरुवृन्द की जय।